अहिलेको समयमा चाहिँ वेबसाइट बनाउनको लागि हैन या त हामी चाहिँ नर्मल कोडिङबाट गर्न सक्छौँ हैन, नत्र चाहिँ अब धेरैवटा जुन एआई टुल्सहरू आएको छ जसले चाहिँ हाम्रो चाहिँ वेबसाइटलाई धेरै एकदम पर्फेक्ट हैन, हामीलाई चाहिँ क्विक अब केही मिनटमै हामीलाई चाहिँ बनाएर दिइहाल्छ हैन। अब हुन त एआई टुल्सहरू धेरै धेरै छन् हैन, र त्यो मध्ये चाहिँ कुन एआई टुल चाहिँ बेटर हो हैन, हामी चाहिँ कुन कुन टुललाई युज गर्छौँ भने हाम्रो चाहिँ वेबसाइट बेटर बन्छ भने आजको सेसनमा म चाहिँ तपाईँको लागि चाहिँ टप 5 हैन एआई वेबसाइट बिल्डर्सहरूको बारेमा चाहिँ डिस्कस मतलब त्यो भन्ने छु हैन, र यसको बारेमा हामी चाहिँ डिस्कस गर्नेछौँ कि कुन कुन चाहिँ तपाईँको लागि बेस्ट हुन्छ हैन र कुन चाहिँ कुन हिसाबले चाहिँ ऱ्याङ्किङमा छ हैन। यसमा हामी चाहिँ जुन हामी 1 2 3 गर्छौँ हैन, त्यो सबै चाहिँ अब फिचर्सहरू वाइज हैन त्यो वाइज ऱ्याङ्किङमा छ अनि त्यो टुल्सहरू कुन कुन होइन त्यो सबै आजको यस भिडियोमा हामी चाहिँ जान्नेछौँ। So let's begin our video. So हाम्रो फर्स्टमा रहेको छ होस्टिङ्गर एआई वेबसाइट बिल्डर हैन। अब होस्टिङ्गरको पनि एडहरू चाहिँ तपाईँ पक्कै पनि सुन्नुभएको होला नि, यो चाहिँ एकदम ठुलो कम्पनी हो र सोसियल मिडियामा चाहिँ यसको एडहरू चाहिँ तपाईँ पक्कै पनि हेर्नुभएकै होला हैन। र यसैमा चाहिँ एउटा फिचर रहेको छ एआई वेबसाइट बिल्डर हैन, जसमा चाहिँ तपाईँ एआईलाई हेल्प गरेर नि एआईलाई चाहिँ प्रम्प्ट दिएर चाहिँ तपाईँ एउटा राम्रो वेबसाइट बनाउन सक्नुहुन्छ हैन। अब यो बेस्ट ओभरअल कसको लागि त्यो त बजेट प्लस पावरफुल हैन। तपाईँको चाहिँ बजेट पनि एकदम टाइट छ र तपाईँलाई पावरफुल चाहियो भने तपाईँ यो होस्टिङ्गरको प्लेटफर्म युज गरेर चाहिँ यहाँ वेबसाइट बनाएर हैन त्यसलाई चाहिँ तपाईँ पब्लिस पनि गर्न सक्नुहुन्छ। सबै काम चाहिँ तपाईँ यो वेबसाइटबाट भइहाल्छ। अब यसले चाहिँ के गर्छ, यसले चाहिँ जेनेरेट फुल वेबसाइट हैन, यसले चाहिँ फुल वेबसाइट बनाउँछ हैन, यसले चाहिँ डिजाइन गर्छ, त्यसपछि कन्टेन्ट बनाउँछ हैन, त्यसपछि इमेजेसहरू हुन्छ हैन। अल ओभर चाहिँ तपाईँको वेबसाइटको लागि जति पनि एसेट्सहरू जुन जुन चाहिँ तपाईँले चाहियो त्यो सबै चाहिँ तपाईँ यसमा चाहिँ पाउनुहुन्छ। यसमा चाहिँ तपाईँ होस्टिङ प्लस डोमेन पनि पाउनुहुन्छ, किनभने यो जुन होस्टिङ्गर छ यो कम्पनी नै यो होस्टिङ प्रोभाइड गर्ने हैन भने तपाईँ चाहिँ यो प्लेटफर्ममा चाहिँ गर्नुहुन्छ भने तपाईँले चाहिँ होस्टिङ र डोमेन पनि पाउनुहुन्छ। यो चाहिँ भेरी एफोर्डेबल छैन, यो चाहिँ धेरै बेसिक एफोर्डेबल छैन। यदि हामी चाहिँ कुनै कम्पनीबाट वेबसाइटको डिल गर्छौँ भने उहाँले चाहिँ धेरै चार्ज गर्छ हैन, किनभने उहाँहरू चाहिँ कोडिङबाट चाहिँ गर्नुहुन्छ। तर एआईबाट हामी चाहिँ अब थोरै पैसामा हैन हामी चाहिँ बनाएर हामी चाहिँ पब्लिस पनि गर्न सक्छौँ। यो बेस्ट भयो हैन। अब यो चाहिँ कसको लागि बेस्ट हो त, यो चाहिँ बिगिनर वा स्मल बिजनेसेसहरूको लागि चाहिँ धेरै नै बेस्ट होइन। तपाईँ चाहिँ बिगिनर हुनुहुन्छ वा चाहिँ तपाईँको सानो बिजनेस छ भने तपाईँ यो प्लेटफर्मलाई युज गरेर चाहिँ वेबसाइट बनाउन सक्नुहुन्छ। Known as the best value AI builder in 2026 होइन। र अहिलेको टाइममा चाहिँ यो वेबसाइट चाहिँ एउटा भ्यालु एआई बिल्डर सफ्टवेयर पनि मतलब त्यो भन्ने गरिन्छ, किनभने धेरैजनाको जुन फिडब्याक आएको छ त्यो चाहिँ धेरै पोजिटिभ र धेरै राम्रो आएको छ। सो तपाईँ चाहिँ होस्टिङ्गरको एआई वेबसाइट बिल्डर पनि युज गर्न सक्नुहुन्छ। अर्को रहेको छ विक्स एआई वेबसाइट बिल्डर हैन। अब यो यसको पनि एड चाहिँ अब धेरैजनाले चाहिँ हेर्नुभएको होला। यो विक्स पनि कम्पनी हो जसले चाहिँ हामीलाई एआई वेबसाइट बिल्डर चाहिँ सर्भिसेस दिन्छ। यो पनि चाहिँ के हो, त्यो चाहिँ बेस्ट फर बिगिनर हैन। यो चाहिँ यदि कोही चाहिँ एकदम बिगिनर छ भने बिगिनरको लागि चाहिँ यो धेरै नै बेस्ट छ, किनभने यसमा हामीले चाहिँ बढी केही गर्नु पर्दैन। यसमा हामी सिम्पली ड्र्याग एन्ड ड्रप गर्छौँ हैन। अब कुनै कुरालाई चेन्ज गर्नु छ, केही कुरालाई राख्नु छ हैन, त्यो हामी चाहिँ ड्र्याग एन्ड ड्रपबाट गर्छौँ। प्लस यसमा चाहिँ एआई जेनेरेटेड कन्टेन्ट्सहरू धेरै हुन्छ हैन। एआईबाट हामी चाहिँ प्रम्प्ट टाइप गरेर हामी चाहिँ आफ्नो वर्क र निडको हिसाबले हामी चाहिँ वेबसाइट बनाउन सक्यो। त्यसमा पनि यदि हामीलाई चाहिँ केही कुरालाई चेन्ज गर्नु छ, यताउति गर्नु छ, त्यो हामी चाहिँ ड्र्याग एन्ड ड्रपको हेल्पले हामी चाहिँ गर्न सक्छौँ। त्यसपछि अर्को रहेको छ SEO tools plus app integration हैन। यसमा हामी चाहिँ एसइओ टुल्सहरू पनि पाउँछौँ हैन। यदि हामीलाई चाहिँ त्यसलाई ऱ्याङ्क गराउनु छ हैन, त्यसलाई माथिसम्म ल्याउनु छ, त्यो सब हामी गर्न सक्छौँ हैन। प्लस यसमा एप पनि हामी चाहिँ इन्टिग्रेसन गर्न सक्छौँ। यदि हामीलाई चाहिँ कुनै अर्को एपिआईहरू चाहियो, के के चाहिन्छ हैन, त्यो सबै काम हामी चाहिँ यसबाट गर्न सक्छौँ। अब यो के हो त, भेरी इजी टु युज हैन। अब यो चाहिँ के हो त, यो धेरै इजी टु युज हो, किनभने यसमा हामी चाहिँ सिम्पली ड्र्याग एन्ड ड्रप गर्छौँ र बेसिक प्रम्प्टबाट हामी चाहिँ एउटा वेबसाइट बनाउन सक्छौँ भने यो चाहिँ धेरै नै युजफुल छ, धेरै नै इजी छ। One of the most widely used builder globally हैन। र यसको पनि मार्केट चाहिँ ग्लोबली छ र यो पनि चाहिँ धेरै युज हुने वेबसाइट हो, किनभने योभन्दा अघिको टाइममा केही दिन अघिदेखि विक्सको चाहिँ धेरै एडहरू सोसियल मिडियामा चलिरहेको थियो भने त्यहाँबाट पनि धेरैजना रिडाइरेक्ट भएर हैन हाम्रो नेपालमा पनि धेरै कतिवटा वेबसाइट्सहरू छ जुन कि चाहिँ विक्समा चाहिँ बनेको छ भने विक्स पनि एकदम पर्फेक्ट हो हैन। तपाईँ यो पनि चेकआउट गर्न सक्नुहुन्छ। हाम्रो थर्ड नम्बरमा रहेको छ फ्रेमर एआई हैन। फ्रेमर एआई पनि एउटा चाहिँ एआई वेबसाइट बिल्डर हो हैन। अब यो चाहिँ कसको लागि बेस्ट हो त, यो चाहिँ best for design and modern UI हैन।
यदि हामी चाहिँ अब तपाईले चाहिँ बेटर डिजाइन गर्नु छ र मोडर्न युआई गर्नु छ भने त्यस्तोको लागि चाहिँ फ्रेमर एआई चाहिँ तपाई ट्राई आउट गर्न सक्नुहुन्छ। यसले चाहिँ के गर्छ त, यसले चाहिँ create clean premium looking website हैन। यसले चाहिँ सफा र प्रिमियम लुकिङ वेबसाइट यसले चाहिँ बनाउँछ हैन, जसको चाहिँ इन्टरफेस एकदम क्लिन हुन्छ हैन, तर हेर्नमा चाहिँ एकदम प्रिमियम भाइब्स दिन्छ हैन, त्यो सब यसले चाहिँ गर्छ। यसले चाहिँ ग्रेट एनिमेसन एन्ड युआई हैन। यसको चाहिँ अल ओभर हेर्नु भने यसको चाहिँ डिजाइनिङ जुन हुन्छ त्यो चाहिँ धेरै नै नेक्स्ट लेभल एकदम पर्फेक्ट हुन्छ हैन। यसमा चाहिँ तपाईको एनिमेसनहरू भइदियो हैन, युआई डिजाइन्सहरू भइदियो, त्यो सब चाहिँ एकदम ग्रेट चाहिँ तपाई पाउन सक्नुहुन्छ। अर्को रहेको छ पपुलर एमङ डिजाइनर्स हैन। र यो चाहिँ जति पनि डिजाइनर्सहरू छ जुन कि चाहिँ युआई डिजाइनहरू गर्छ त्यो सबको चाहिँ फेभरेट बनेको छ यो फ्रेमर एआई हैन। सो चाहिँ तपाई यदि चाहिँ तपाईलाई बेस्ट डिजाइनिङ र मोडर्न एनिमेसनहरू युआई चाहियो भने तपाई चाहिँ फ्रेमर एआईको चाहिँ टुल युज गर्न सक्नुहुन्छ। Strong for visually polished website हैन। र यो चाहिँ अब धेरै लाइक भिजुअली पोलिस्ड वेबसाइट रहेको छ, किनभने यसको चाहिँ अब जुन इन्टरफेस हुन्छ त्यो चाहिँ धेरै नै बेटर छ। यदि हामी चाहिँ कुनै पनि वेबसाइटमा जान्छौँ भने वेबसाइटको लुक राम्रो छ भने हामी चाहिँ वेट गर्छौँ हैन, त्यहाँ चाहिँ एक्सप्लोर गर्छौँ। तर त्यसको वेबसाइटको लुक नै एकदम खराब छ भने हामी चाहिँ के त्यहाँ वेट गर्छौँ त हामी चाहिँ वेट गर्दैनौँ भने यो कुरा रहेको छ हैन। सो यदि चाहिँ तपाईलाई बेटर डिजाइन र बेटर मोडर्न युआई युएक्स डिजाइनहरू चाहियो भने तपाई चाहिँ फ्रेमर एआईको चेकआउट गर्न सक्नुहुन्छ। हाम्रो फोर्थमा रहेको छ ड्युरेबल एआई हैन। अब ड्युरेबल एआई चाहिँ के हो त, यो चाहिँ फास्टेस्ट वेबसाइट क्रिएसन। यसमा हामी चाहिँ धेरै वेबसाइट्सहरू फास्टमा क्रिएट गर्न सक्छौँ। सो यसको नाम रहेको छ फास्टेस्ट वेबसाइट क्रिएसन। यसमा हामी चाहिँ के के गर्न सक्छौँ त हैन, build a full business site in second हैन। यसमा हामी चाहिँ फुल बिजनेस साइट हामी चाहिँ बनाउन सक्छौँ विदिन अ सेकेन्ड हैन, इन्क्लुडिङ सिआरएम प्लस इन्भोइसिङ। अब यो चाहिँ बिजनेस म्यानेजमेन्टको लागि चाहिँ अब धेरै युज हुने टुल्स हो। हामी सिआरएम भयो, त्यो इन्भोइसिङ जस्ता फिचर्सहरू भयो, त्यो सबै हामी चाहिँ यसमा चाहिँ इजिली क्रिएट गर्न सक्छौँ न विथ राइटिङ सिम्पल प्रम्प्टहरू यताउति हैन। तपाईँको निड कस्तो छ, तपाईँ कस्तो टाइपको खोजिराख्नु भएको छ, त्यो सबै गरेर चाहिँ तपाईँ यो गर्न पाउनुभयो हैन। Best for freelancer and local business है। यदि चाहिँ तपाईँ फ्रिल्यान्सर हुनुहुन्छ वा चाहिँ तपाईँको लोकल बिजनेस हो भने यो वेबसाइट चाहिँ तपाईँको लागि धेरै बेस्ट हुन्छ, किनभने यसमा चाहिँ तपाईँ बिजनेस म्यानेजमेन्ट टुल्स पनि पाउन सक्नुहुन्छ हैन। तपाईँको इन्भोइसिङ के भयो, तपाईँको अब पसलमा चाहिँ स्टक कतिको छ, के के छैन, त्यो सबै चाहिँ तपाईँ यहाँबाट गर्न सक्नुहुन्छ। अब known for instant website generator हैन। र यो जुन ड्युरेबल एआई हो हैन, यसलाई चाहिँ अब इन्स्ट्यान्ट वेबसाइट जेनेरेसन भनेर पनि चाहिँ धेरैजना चिनिन्छ, किनभने यसबाट हामी चाहिँ सेकेन्डमै हामी चाहिँ धेरै राम्रो वेबसाइटहरू बनाउन सक्छौँ हैन। सो यदि चाहिँ तपाईँलाई बिजनेसेसहरूको लागि चाहियो हैन, तपाईँलाई सिआरएम इन्भोइसिङहरू जस्ता फिचर्सहरू चाहियो भने तपाईँ चाहिँ ड्युरेबल एआईको चाहिँ ट्राई आउट गर्न सक्नुहुन्छ। हामीसँग अर्को रहेको छ 10 वेब एआई बिल्डर्स हैन। यो 10 वेब चाहिँ के हो त, बेस्ट फर वर्डप्रेस युजर हैन। यदि चाहिँ तपाईँ वर्डप्रेस युजर हुनुहुन्छ हैन, तपाईँले चाहिँ ड्र्याग एन्ड ड्रप गरेर यताउति बेसी कुरा थाहा छ भने तपाईँको लागि चाहिँ यो टुल धेरै नै बेटर हुन सक्छ हैन। किनभने यसमा हामी चाहिँ के के पाउँछौँ त, एआई रिक्रिएट्स वेबसाइट अटोमेटिकली। यसमा चाहिँ के हुन्छ त, एआईले चाहिँ हाम्रो वेबसाइटलाई रिक्रिएट गर्छ अटोमेटिकली हैन। यसमा पनि हामीले चाहिँ बेसिक प्रम्प्टहरू यताउति गर्नुपर्छ र हाम्रो वेबसाइट रेडी भइहाल्छ। बिल्ड अन वर्डप्रेस इकोसिस्टम हैन। यसमा हामी चाहिँ जुन यसको चाहिँ इकोसिस्टम हुन्छ हैन, जुन चाहिँ फिचर्सहरू यता हुन्छ त्यो सबै चाहिँ वर्डप्रेस टाइपको हुन्छ नि। यदि चाहिँ तपाईँ वर्डप्रेस युजर हुनुहुन्छ, तपाईँलाई वर्डप्रेस चलाउन आओस् भने यो टुल चाहिँ तपाईँको लागि चाहिँ झन् धेरै बेटर हुन सक्छ, किनभने यसमा चाहिँ अब इकोसिस्टम चाहिँ सेम सेम होइन। एआईबाट हामी चाहिँ वेबसाइट बिल्डअप गर्छौँ नि, त्यसपछि हामी चाहिँ त्यसलाई ड्र्याग एन्ड ड्रप गरेर यताउति गरेर त्यसलाई हामी चाहिँ कस्टमाइज गर्छौँ होइन, त्यसपछि हामी चाहिँ यसलाई फाइनलाइज गर्छौँ। अब के रहेको छ, गुड फर एजेन्सी होइन। र यो चाहिँ एजेन्सिसहरूको लागि चाहिँ धेरै नै बेस्ट। यदि चाहिँ तपाईँको मार्केटिङ एजेन्सी छ वा डिजिटल मार्केटिङ एजेन्सिसहरू छ होइन, त्यो सबैको लागि चाहिँ तपाईँ 10 वेबको एआई बिल्डरको युज गर्न सक्नुहुन्छ यदि चाहिँ तपाईँलाई एआई सफ्टवेयर बिल्डर्सहरू चाहिन्छ भने, किनभने यो टुल चाहिँ अब एजेन्सिसहरूको लागि चाहिँ धेरै नै बेटर छ होइन। किनभने जति पनि हामी यसले चाहिँ हामी 5 टुल्सहरू चाहिँ हामी जान्यौँ होइन, त्यो 5 टुल्स कि चाहिँ अब एउटा एउटा फिल्डमा चाहिँ त्यो सबै एक्सपर्ट छ होइन, हामी त्यही फिल्डको चाहिँ हामी वर्क गर्छौँ भने त्यो काम चाहिँ त्यसले बेटर गर्छ होइन। अब चाहिँ के हो त, combines AI plus WordPress power होइन। अब यो वर्डप्रेस चाहिँ कस्तो टुल, यो चाहिँ धेरैलाई थाहा नै होला होइन। र यसैमा हामी चाहिँ एआईको युज परेर पनि गर्छौँ भने जुन हाम्रो चाहिँ डिजाइन बन्छ होइन, जुन हाम्रो चाहिँ फाइनल वेबसाइट बन्छ त्यो चाहिँ कतिको बेटर हुन्छ नि तपाईँ आफै इमेजिन गर्नुहोस् होइन। सो तपाईँले यस्तो टाइपको गर्नु छ भने तपाईँ चाहिँ 10 वेब एआई बिल्डरलाई युज गर्न सक्नुहुन्छ।
अब यति जानिसकेपछि होइन, मेरो चाहिँ अब सिम्पल रिकमेन्डेसन रहेको छ कि तपाईँ कुन टुललाई कतिखेर र कुन पर्पजको लागि युज गर्नु सक्नुहुन्छ। यदि चाहिँ तपाईँ बिगिनर हुनुहुन्छ भने तपाईँ विक्स एआई अरू होस्टिङहरू युज गर्नु होला होइन, किनभने यो चाहिँ बिगिनिङ सेगमेन्टको लागि चाहिँ धेरै नै बेस्ट हो। तपाईँले चाहिँ फास्ट अर्निङ गर्नुहोस् वा चाहिँ तपाईँ फ्रिल्यान्सर हुनुहुन्छ भने तपाईँ चाहिँ ड्युरेबलको युज गर्नुहोस् होइन। यदि चाहिँ तपाईँको पर्पज छ कि मेरो वेबसाइटको डिजाइन मात्रै एकदम पर्फेक्ट होस् भने अब पर्फेक्ट डिजाइनको लागि चाहिँ तपाईँ फ्रेमवर्कको युज गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईँलाई एडभान्स भइदियो एजेन्सीहरूको चाहियो भने त्यस्तो कन्डिसनमा तपाईँले चाहिँ टेन वेबको चाहिँ युज गर्न सक्नुहुन्छ होइन। सो यो चाहिँ एउटा सिम्पल रिकमेन्डेसन रहेको छ होइन। तपाईँ आफ्नो पर्पजको हिसाबले चाहिँ युज एआई टुल्सहरू बिल्डर होइन, एआई वेबसाइट बिल्डरको युज गर्न सक्नुहुन्छ भने यति कुरा रहेको छ। र सबैजनालाई thanks for joining होइन। तर तपाईँले चाहिँ हाम्रो यो स्किल तपाईँहरूको अन्य कोर्सेसहरूमा चाहिँ इनरोलमेन्ट गर्नु छ भने सिम्पली यो नम्बरमा चाहिँ कल वा वाट्सएप मेसेज गर्नुहोला र तपाईँले चाहिँ अब डिफ्रेन्ट टाइप्स अफ कोर्सेसहरूमा चाहिँ तपाईँ इनरोल हुन सक्नुहुन्छ। हस् त, धन्यवाद।